गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव।
हिजो मैले तपाईहरुलाई यो जीव यो जीवको परिणाम कत्रो छ भन्ने सुनाएको थिएँ। जीवको परिणाम बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीव सविज्ञेय सत्तानन्त्याय कल्पते अनुप्रमाणात् एषौरात्मा सूक्ष्ममप्यहं जीव उत्क्रान्ति गत्यागतिनाम। ये आदि प्रमाणद्वारा तपाईहरुलाई जीवको स्वरूप यस्तो हुन्छ। ज्ञान स्वरूपम च हरेरधीनं शरीर संयोग वियोग योग्यम अणुम हि जीवं प्रतिदेह भिन्नं ज्ञातृत्ववन्तं यदनन्तमाहु अनादि माया परियुक्त रूपम। यहाँसम्म भनेको थिएँ। वेदले अर्को के भन्छ भने जीव र ब्रह्ममा, भगवान र हामीमा अन्तर पनि छ। तपाईहरुले बडो गहिरो गरी सोध्नुहुन्छ, कति कस्तो छ तपाईहरुको दिमागमा जान्दिनँ। मैले भनेको कुरा तपाईहरुले हावामा उडाउनुहुन्छ कि बा केही दिमागमा लिएर जानुहुन्छ म जान्दिनँ। तपाईलाई ए भगवान र हामी एउटै हो भन्नु कसैले आएर, म भगवानै हो भन्नु एउटाले आएर, के हो तपाई भगवान हो। किन वेदले भन्छ तत्त्वम असि, तत् त्यो त्वम तिमी असि हौ। वेदले भन्छ तिमी ब्रह्मै हौ, भगवानै हौ भन्छ एउटा वेदको वचन, छान्दोग्य उपनिषदको वचन हो यो। छान्दोग्य उपनिषद भन्छ तत्त्वम असि, त्यो तिमी नै हौ अथवा भगवान तिमी हौ भन्छ। फेरि बृहदारण्य उपनिषद अहं ब्रह्मास्मि, म भगवान हुँ भन्छ। फेरि अगाडि प्रज्ञानम ब्रह्म, यो जीवात्मा ब्रह्मै हो भन्छ। अर्को तत्त्वमसि, त्यो जीवात्मै ब्रह्म हो भन्छ। अरे चारवटा महावाक्य ज्ञानीहरूले बोकेका छन्, ती चारवटै महावाक्यले जीवात्मा नै भगवान हो भन्छ। बडो ध्यान दिएर सुन्नु है, बडो गहिरो कुरो छ नि। वेदले भन्छ यी सबै मान्छे भगवान हुन्। के तपाईँ भगवान हो? अब के लाग्छ तपाईँको मनमा, के लाग्छ? वेदले तपाईँ सबैलाई भगवान हो भनौँ, के तपाईँ भगवान होला त? हामी भगवान होइन भन्ने कति हुन्छ? हात उठाउनु, म हेर्छु। हामी भगवान होइन भन्ने, तपाईँहरू भगवान हो सबै। अब हामी सबै भगवान हौँ भन्ने हात उठाउनु कति हुँदो रहेछ? ल एउटा टोलाले मात्रै म भगवान हुँ भन्ने तिनीहरूले। अब हामी भगवान होइनौँ भन्नेले हात उठाउनु, हामी भगवान होइनौँ भन्नेले चारजनाले उठाए, ल यता सबै भगवान बसेका रहेछन्। ल कुरा। अब वेदमा यी दुईटा वचन छन्, एउटा तिमी ब्रह्म भगवान हौ, एउटा तिमी भगवान होइनौ भन्ने छ। तत्त्वम असि, तिमी भगवान हौ। अहं ब्रह्मास्मि, म भगवान हुँ। सोहम, म त्यही हुँ, स त्यो अहम म हो। प्रज्ञानम ब्रह्म, यो प्रज्ञान जीवात्मा नै ब्रह्म हो। यी चार महावाक्य। वेदले भन्यो जीवात्मा सबै भगवान हुन्। फेरि वेदले भन्यो जीवात्मा भगवान होइन, होइन भन्नु। फेरि वेदले भन्छ श्वेताश्वतर उपनिषदमा केही यस्ता मन्त्रहरू छन्। संयुक्तमेतक्षरम अक्षरम च व्यक्ता व्यक्तम भरते विश्वमीश अनिशश्चात्मा बध्यते भोक्तृभाव ज्ञात्वा देवं मुच्यते सर्वपाशे। संयुक्तमेतक्षरम अक्षरम च, अक्षर भनेको यो जगत, अक्षर भनेको जीवात्मा, दुईटा भए। संयुक्तमेतक्षरम अक्षरम च व्यक्ता व्यक्तम, व्यक्त भनेको प्रकृति, अव्यक्त भनेको प्रकृति, व्यक्त भनेको जीवात्मा।
व्यक्ता व्यक्तम भरते विश्वमीश ईश भरते। यो प्रकृति र हामी तपाईँ जस्ता अनिश जीवमाथि शासन गर्नेको नाम ईश हो। उसले हामीलाई शासन गर्छ। जीवात्मा भगवान होइन भनौँ। फेरि अघि भगवान हो भनौँ, अहिले फेरि होइन भनौँ। फेरि के भन्छ? क्षरम प्रधानम अमृताक्षरम हर क्षरात्मा नाविशत देव एक। क्षर प्रकृति, प्रधान प्रकृति र आत्मा, आत्मा माने जीवात्मा, यी दुईटाको शासक भगवान हो, उसले शासन गर्छ। तस्याभिध्यानात् योजनात् तत्त्वभावात् भूयश्चान्ते विश्व माया निवृत्ति। उस भगवानलाई हात जोड्नाले, ध्यान गर्नाले विश्वको मायाबाट मुक्ति हुन्छ। अनि तिमी ब्रह्म होइन भन्नु। फेरि छान्दोग्य उपनिषदमा अर्को मन्त्र आयो, तज्जलनीति शान्तम उपासित। उस भगवानको उपासना गर जसबाट जगतको सृष्टि स्थिति प्रलय हुन्छ, उस भगवानको भक्ति गर। फेरि बृहदारण्य उपनिषदले भन्छ, सुन, यथा अग्नि क्षुद्रा विस्फुलिङ्गाः विचरन्ते एवमेव तस्मादात्मनः सर्वाणि भूतानि विचरन्ति। जसरी आगोको ज्वालाबाट विस्फुलिङ्गा भनेका झिल्काहरू निक्लिन्छन्, यथा अग्नि क्षुद्रा विस्फुलिङ्गा, आएका ज्वालाबाट के निक्लिन्छ? आगो फुलिङ्गो निक्लिन्छ। एवमेव तस्मादात्मनः सर्वाणि भूतानि, सर्वाणि भूतानि, यी सबै भूत प्राणीहरू विचरन्ते, सारा जीवात्मा पैदा हुन्छन्। खालि जीवात्मा ब्रह्म होइन भन्ने। फेरि अगाडि जाउँ। ज्ञाज्ञौ द्वावजा विषनिशा बजा एका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूप अकर्ता त्रयं यदा जुष्टं यदा पश्यति यन्यमीशः। एउटा जीवात्मा एउटा तत्त्वज्ञ छ, अर्को अज्ञ छ। हेर्नु, एउटा ज्ञानवान परमात्मा, अज्ञानी जीवात्मा छ, यसकारण जीवात्मा ब्रह्म होइन। फेरि अर्को ठाउँ भन्छ, सर्वे जीवा सर्वसंस्थे बृहन्ते अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे पृथगात्मानं, पृथक भनौ, पृथगात्मानं प्रेरितारं च मत्वा, प्रेरितारं च मत्वा। ब्रह्मचक्रमा फन फन घुम्छ जीवात्मा, के को भगवान हुन्छ नचाहिँदो कुरो भन्छ फेरि वेदले। पृथगात्मानं प्रेरितारं च मत्वा, ओ प्रेरक हो, यो प्रेर्य हो। यहाँले जीवात्मा भगवानद्वारा प्रेरित छ, भगवानद्वारा संरक्षित छ, भगवानद्वारा शासित छ, यस कारणले जीवात्मा ब्रह्म होइन, पृथक हो भगवान भन्दा भन्छ। फेरि एतद्ज्ञेयं नित्यमेवात्मसंस्थं नास्त परं वेदितव्यं विकिञ्चित् भोक्ता भोग्यं प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेत। तीन प्रकारको ब्रह्म छ, एउटा परमात्मा, एउटा जीवात्मा, एउटा यो संसार माया। तीन प्रकारको तत्त्व छ, तीनटा तत्त्व छ नित्य जगतमा, एउटा भगवान, एउटा जीवात्मा, एउटा माया। यो मान्नुहुन्छ हुन्न तपाईँहरू? यो मान्नुहुन्छ? एउटा भगवान छ कि छैन? एषः सर्वज्ञ एषः सर्वेश्वर एष अन्तर्यामी एष योनि सर्वस्य प्रवाप्य हि भूतानां। माण्डुक्य उपनिषद। क्या ऊ सर्वेश्वर हो, सर्वज्ञ हो, सर्वान्तर्यामी हो, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थशाली भगवान। कृष्ण हवै परमो देव सविरैश्वर्य परिपूर्णो गोपी गोपसेव्यो वृन्दारायितो वृन्दावनाधिनाथ स एक एव ईश्वर। एउटा केवल श्रीकृष्ण ईश्वर हो, अरू संसारमा कोही ईश्वर छैन वेदले भन्छ। यस कारणले एउटा परमात्मा छ। ऊ कस्तो छ? फेरि वेदले उत्तर दिन्छ छान्दोग्य उपनिषदले, यस आत्मा पहत पात्मा विजरो विमृतो विशोको विजिगत्सो पिपासा सत्य काम सत्य संकल्प। ओ भगवान कस्तो छ? बुढो हुँदैन अरे। हामी बुढा हुन्छौँ, हामी के हुन्छौँ? बुढा हुन्छौँ। भगवानको दारी आउँदैन, हाम्रा दारी आउँछ नि काम नलाग्ने।
लखटक। भगवानका जुगा आउँदैन, हाम्रा जुगा आउँछन्। भगवानका जुगा कहिल्यै फुल्दैन, आउँदै आउँदैन कहाँबाट फुल्नु। हाम्रा जुगा फुले, दारी फुले, बुढो हुन्छ, मरिन्छ। भगवानको गाला चाउरी पर्दैन, हाम्रो गालामा 32 भुजा पर्छ। पर्छ पर्दैन? तपाईँका सुरु भएछ नि त पर्न। यस आत्मा पहत पापमा बिजोरो, बुढो हुँदैन, विमृत्यु भगवान मर्दैन, विश्वको भगवानलाई शोक हुँदैन, पिपासा भगवानलाई प्यास भोक लाग्दैन। सत्य काम, उसले गरेको संकल्प सत्य हुन्छ, उसले गरेको कामना सत्य हुन्छ। हामीले गरेको कामना के सत्य हुन्छ? प्रत्येक क्षण हाम्रा कुराहरू बदलिन्छन्। आज दान दिन्छु भनेर आयो, भोलि भड्केर दिन्न भन्नुहुन्छ। तपाईँहरूको व्यवहार त्यस्तै छ। तर ओ भगवानको सत्य काम, सत्य संकल्प, ब्रह्मको विचार कहिले बदलिँदैन। परित्राणाय साधूनां विनाशाय दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। ऊ आफ्नो विचार बदल्दैन। उसको जन्म दिव्य हुन्छ, परमं पुरुषं दिव्यम, उसको स्वरूप दिव्य हुन्छ, उसको जन्म पनि दिव्य हुन्छ। जन्म कर्म च मे दिव्य दिव्यम। भगवानको जन्म कस्तो हुन्छ? दिव्य हुन्छ। हाम्रो जन्म मांसपिण्ड चट्टी पिसाबले जेलिएर जन्मेको हुन्छ। भगवान त्यस्तो हुँदैन। देवकीका पेटमा भगवान पसेकै होइन, याद गर्नु होला। भगवान श्रीकृष्ण हामी अगुवा पगुवा मुन्दे जस्तो आमाका पेटमा बसेर 9 महिना सडेर आएको होइन भगवान। उता भगवान आउने विचार गर्नुभयो, यता यशोदा मैयाको देवकीको पेट फुलाइदिनु भयो हावाले, वायुले। ब्रह्मवैवर्त पुराण भन्छ आमाको पेट फुल्दै गयो अरे। संसारले भने गर्भवती पनि बच्चा पाउने भएको रहेछ भने मक्ख परे। आमाको पेट ग्यास्ट्रिकले ढाडेर यत्रो भएको छ। उतिखेर ग्यास्ट्रिकको दबाई थिएन होला, पेट यत्रो भयो। गाउँकाले भने यी त बच्चा बच्ची पाउने भएछन्, के को पाउने। अनि राति 12 बजे सब निदाएका थिए, भगवान प्रकट हुनु चार भुजामा, आमाको ग्यास्ट्रिक निको भयो। ए बच्चा जन्म थाहै पाएन बिचरा, कति सुत्केरीलाई त डक्टरमा लान्छन् नि होइन, एम्बुलेन्स बोलाएर कहीँ लानै पाएन, हक्कै लागेको छ बच्चा हो कि जन्मियो। जन्मेर यसो हेर्छ, यसो बिउजेर यसो हेरेको छोरो त गडा काइताको चार हाते छ। होइन को हो तिमी? हजुरको छोरो हो। अनि यो के गर्नु यो चार चार हातवाला भगवान्? मैले चार हाते खोजेको होइन, म त टिडिक्क परेको राम्रो खोजेको। ए हवस् हवस्, अहिले आउँदै कंसले माथमा चार हाते भएको सानो हातको हुन्छु भन्नुभयो। तमद्भुतम बालकम अम्बुजक्षणम चतुर्भुजम शङ्ख गदायुधायुधम। भगवान फेरि दुई हाते बन्नुभयो। यस कारणले भगवानको जन्म दिव्य हुन्छ। परमं पुरुषं दिव्यम याति पार्थानुचिन्तयन् गीतामा। भगवानको जन्म कस्तो हुन्छ? दिव्य हुन्छ। भगवान अपहत पापमा विदुरो मृतो मिसोको विजिगत्सो पिपासा सत्य काम सत्य संकल्पवाला हुन्छ। हामी कस्ता हुन्छौँ? काम क्रोध भयं चापि मोह लोभ मथो रज जन्म मृत्युश्च कार्पण्यम शोकस्तन्द्रा क्षुधा तृषा तृष्णा लज्जा जरा दुःखम विषादो हर्ष एव च एभिर्दोषै समायुक्तो सजीव इति कथ्यते। मुक्तिको परिसर ल हेर्नुहोस्, हाम्रो स्वरूपको परिचय, हाम्रो स्वरूपको परिचय दिँदै वेदले भन्छ काम क्रोध भयं चापि मोह लोभ मथो रज जन्म मृत्युश्च कार्पण्यं शोकस्तन्द्रा क्षुधा तृषा तृष्णा लज्जा जरा दुःखम विषादो हर्ष एव च एभिर्दोषै समायुक्तो स जीव इति कथ्यते। क्या क्लियर छ? स जीव, कताको जीव ब्रह्म हुने, कताबाट जीव ब्रह्म हुन्थ्यो? यत्र अनन्त दुर्गुणले भरिएको छ। काम क्रोध लोभ मृत्यु ईर्ष्या डाहा अहंकार दम्भ पाखण्ड जन्म मृत्यु कृपणता लोभी तृष्णा इच्छा लज्जा लाज दुःख विषाद हर्ष खुसी, हर्ष एव च एवेर दोषै समायुक्तो सजीव इति कथ्यते। यति दोषले युक्त भएकालाई जीव भनिन्छ। भगवानलाई के भनिन्छ? यस आत्मा पहत पापमा विजरो विमृतो विशोको विजिगच्छो पिपासा सत्य काम सत्य संकल्प। उसको स्वरूप 8वटा हुन्छ, जीवका स्वरूप 20-22वटा हुन्छ। त्यसले जीवात्मा ब्रह्म होइन, वेदले भन्छ, उत्तर दिन्छ। फेरि नारद पञ्चरात्र भन्छ रञ्जितम गुणरागेण सजीव इति कथ्यते। यो गुण र रागले भरिएको हुनाले यो जीव भनिएको हो। यसमा विशेष दुःखका विषयहरू छन्। सर्वे जीवा सुखै दुःखै, फेरि भन्छ वेदले, सर्वे जीवा दुःखै सुखै माया जालेन वेष्टिता तेषां मुक्ति कथम। ल हेर्नु वेदले भन्यो तेषां मुक्ति कथम। ए यदि जीवात्मा भए मुक्तिको कल्पना हुन्थ्यो? यो जीवात्मा ब्रह्म भए तेषां मुक्ति कथम, त्यसको मुक्ति कसरी हुन्छ भन्ने जिज्ञासा हुन्थ्यो? के भगवानको काहीँ मुक्ति हुन्छ? काहीँ नरकमा गएका छन् र भगवान मुक्ति हुनुपर्ने? त्यहाँले भगवानको मुक्ति हुँदैन, मुक्ति जीवको हुन्छ। यस कारणले जीवात्मा भगवान होइन। यस्ता कयौं प्रमाण छन्। यस कारणले जीव र भगवानको भिन्न स्वरूप प्रतिपादन छ वेदमा। कुरा बुझ्नुभयो नि? अन्तःप्रविष्ट शास्ता जनानाम छान्दोग्य उपनिषद। अन्तःप्रविष्ट यहाँभित्र प्रवेश गरेर ऊ शासन गर्छ। फेरि कठोपनिषद भन्छ द्वासुपणा सयुजा सखाया समानं वृक्षं परिखस्व जाते तयोरन्यं पीपलं स्वादवत्या नस्नन्यो अभिष्टाकसेति। समाने वृक्षे पुरुषो निमग्नो निशाय शोचति मुह्यमानं दुष्टं यदा पश्यत्यन्यमीशमस्य महिमान मिति वीत शोक। अब दुईटा छन् अरे यो हृदय रूपी गुफामा दुईटा वस्तु छन् अरे। ध्यान दिनु होला आमा बा, यहाँ कतिवटा छन् अरे? दुईटा। द्वासुपणा सयुजा सखाया, यो शरीर रूपी वृक्षमा दुईटा जीवात्मा बस्छन्, दुईटा तत्त्व बस्छन्। द्वासुपणा सयुजा दुईटैको बराबर आयु छन्। सखाया दुईटै साथी साथी हुन्, तर एउटा पिपलका रूपमा बसेर गुवाम गुवाम खान्छ, दुब्लो पातलो मर्न आँटेको च्याखुने छ। अर्को टुलु टुलु हेर्छ, खाँदैन, हृष्टपुष्ट छ। दुईटा छन् अरे। कहाँ छन्? यहाँ। एको देव सर्वभूतेषु गुण सर्वव्यापे सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूताधिवास साक्षी चेता केवलो निर्गुण। ऊ साक्षी भएर बस्छ। यहाँ के भएर बस्छ अरे? साक्षी। तपाईँ हामीले गरेको फटाई कुरा लेख्छ डायरीमा, तपाईँलाई केही भन्दैन। टुलो टुलो हेर्छ, यी बुढी आमैले आज बुढालाई कतिपल्ट ढाँटिन्, डायरीमा लेख्नुहुन्छ भगवान् यहाँ बसेर। बुहारीलाई के के भनिन् त्यो डायरीमा लेख्नुहुन्छ। कतिपल्ट मामा पाप चिताइन् त्यो पनि लेख्नुहुन्छ। कतिपल्ट मान्छेलाई ढाँटिन् ठगिन् त्यो पनि लेख्नुहुन्छ। सारा डायरीमा लेख्दै बस्नुहुन्छ यहाँ सँगै, फेरि अलग होइन, बाहिरबाट होइन, यहीँ भित्रै। यो आत्मनि तिष्ठति, यहीँ बस्नुहुन्छ भगवान्। ईश्वर सर्वभूतानां हृदये अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया। यहीँ भित्र बस्नुहुन्छ भगवान श्याम सुन्दर। तर दुर्भाग्य के छ भने यहीँ भित्र भगवान छ खोज्नुहुन्न, कुदेको कुदै हुनुहुन्छ बनारस, अयोध्या, काशी। कहाँ गएको भगवान खोज्न? भगवान त यहीँ छ त। जस्तै लुगा धुन गएको माझी पानीमाथि बसेर लुगा धुन्छ, तर भन्छ प्यासाले मर्न आँटे। त्यो ज्ञानी कि मूर्ख होला? पानीमै छ, पानीमै लुगा धुन्छ, भन्छ ए बुढी प्यासाले मरे पानी लिन भन्छ। छ कहाँ? खोज्दैछ के? लौ यसलाई के भन्नुहुन्छ? त्यस्तै यीभित्र भएको श्याम सुन्दरलाई सबले बिर्स्यो।
दर्शन बराहको, कोकाजीमा श्राद्ध गरी दर्शन बराहको। कति राम्रो चतरा धाम सलालाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सलालाला बगेकी कौशिकी। उस्तै राम्रो बाहिर वन बजार फेरि जान लाग्दैछ र, उस्तै राम्रो बाहिर वन बजार फेरि जान लाग्दैछ र। शङ्ख चक्र गदा पद्म चतुर्भुजधारी, शङ्ख चक्र गदा पद्म चतुर्भुजधारी, ओठमाथि धरती राख्ने स्वयं बराहरी, ओठमाथि धरती राख्ने स्वयं बराहरी। कति राम्रो चतरा धाम सलालाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सलालाला बगेकी कौशिकी। उस्तै राम्रो बाहिर मन बजार फेरि जान लाग्दैछ र, उस्तै राम्रो बाहिर वन बजार फेरि जान लाग्दैछ र। ब्रह्मकुण्ड सूर्यकुण्ड चक्रकुण्ड हेरा, ब्रह्मकुण्ड सूर्यकुण्ड चक्रकुण्ड हेरा, अर्को दिव्य धाम हाम्रो कुब्जान्द्रको वृक्ष, अर्को दिव्य धाम हाम्रो कुब्जान्द्रको वृक्ष। कति राम्रो चतरा धाम सलालाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सलालाला बगेकी कौशिकी। उस्तै राम्रो बाहिर मन बजार फेरि जान लाग्दैछ र, उस्तै राम्रो बाहिर वन बजार फेरि जान लाग्दैछ र। विष्णु पाउ छिना मस्ता पिण्डेश्वर धाम, विष्णु पाउ छिना मस्ता पिण्डेश्वर धाम, दन्तकाली औले बाबा रामधुनी धाम, दन्तकाली औले बाबा रामधुनी धाम।